स्वस्थ अनि मेरो देश स्वस्थ। कोरोना क्याप्सुल समितिको कार्यक्रम जीवन रक्षामा तपाईंलाई पुनः स्वागत छ। अब हामी बालबालिकाको मानसिक स्वास्थ्यका विषयमा कुराकानी गर्छौं। विद्यालय बन्द छ, घरमै बसिरहनु परेको छ, घर बाहिर गएर खेल्ने वातावरण बनेको छैन, अचानक साथीहरूसँग भेट्न नपाएको पनि महिना दिन पुगिसक्यो। रेडियो टेलिभिजन जताततै कोरोनाको मात्रै कुरा सुनिन्छ, देखिन्छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा बाल मनोविज्ञानमा केही न केही प्रभाव त अवश्य पनि पर्छ होला। स्वाभाविक रूपमा आफ्ना छोराछोरीलाई, आफ्ना बालबच्चालाई अभिभावकले यस्तो बेलामा गर्नुपर्ने व्यवहारको विषयमा पनि तपाईंलाई केही जान्न मन, बुझ्न मन लागेकै होला। यो विषयमा हामी आज चर्चा गर्नेछौं र यो प्रभावबाट छुटकारा पाउने उपाय के हुन सक्छ त भनेर खोजी गर्नेछौं। आज हामीसँग कुराकानीका लागि बाल मनोविद मधुविलास खनाल टेलिफोन सम्पर्कमा आउनुहुनेछ। उहाँसँग हामी कुराकानी गर्दै गर्दा तपाईंले पनि हामीलाई सम्पर्क गरेर आफूलाई लागेका केही जिज्ञासा छन् भनेदेखि राख्न सक्नुहुन्छ। जस्तो तपाईंले हामीलाई विशेष गरी बालबालिका हुनुहुन्छ र तपाईंले आफूलाई आफ्नो मनोविज्ञानको विषयमा केही जान्न मन छ, यो बेलामा म कसरी चाहिँ सुरक्षित रहने अथवा कसरी मनलाई बेचैन हुनबाट जोगाउने भनेर सोध्न मन छ भने बालबालिकाले पनि फोन गर्न सक्नुहुन्छ। र बालबालिकाले मात्रै नभएर अभिभावकले पनि यस्तो बेलामा बालबालिकालाई कस्तो व्यवहार गर्ने त भनेर जान्न बुझ्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर हो 015260661। त्यस्तै हाम्रो अर्को आईभीआर नम्बर रहेको छ, त्यसमा तपाईले जुनसुकै बेला फोन गर्न सक्नुहुने भयो। अनि टोल फ्री नम्बर रहेको छ 1660 01 75757, यो नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले 015260671 मा पनि फोन गर्न सक्नुहुनेछ। बालबालिकामा कुनै समस्या देखिएको छ, त्यो चाहिँ मनोवैज्ञानिक समस्याहरू त्यस्तो छ भनेदेखि तपाईले फोन गर्नुहोला, वा बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्छ त भनेर केही कुरा जान्न मन, बुझ्न मन र सोध्न मन छ भने पनि तपाईले हामीलाई फोन गर्नुहोला। कार्यक्रमको दौरानमा तपाईलाई हामी सिधै मनोविज्ञसँग जोड्नेछौं र उहाँसँग तपाईलाई परेको समस्याको विषयमा पनि कसरी हुन्छ त्यो समाधान गर्ने हाम्रो प्रयत्न रहनेछ। र नेपालमा अहिले पछिल्लो पटक हेर्ने हो भनेदेखि जनसंख्याको 40% बालबालिका छन् र उनीहरूको लागि हामीले केही न केही गर्नुपर्छ भनेरै यो कार्यक्रम र यो कार्यक्रमसँगै सन्दर्भ जोडेर हामीले कुराकानी गर्ने प्रयत्नमा लागिराखेका छौं। यति बेला टेलिफोन सम्पर्कमा बाल मनोविद मधुविलास खनाल हुनुहुन्छ, जो 15 वर्षदेखि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी मा विद्यालय मानसिक स्वास्थ्य कार्यक्रममा कार्यक्रम संयोजक समेत रहेर काम गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न लागिराखेका छौं। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद मित्र।
अब तपाईँले मैले पृष्ठभूमिमा भनेका कुरा पनि पक्कै सुन्नुभयो होला।
हजुर हजुर
यो बेलामा चाहिँ हामीसँग भएको तथ्याङ्क हेर्दाखेरि पनि नेपालको जनसंख्याको झण्डै 40% चाहिँ बालबालिका छन् भनेर भनिएको छ।
हजुर
यो 1 करोड़ झण्डै 1.5 करोड़को हाराहारीमा भएका बालबालिकाहरू यति बेला सबै लकडाउन बन्दाबन्दीको प्रभावले घरभित्र छन्। अब उनीहरू घरभित्र बस्दै गर्दाखेरि स्वाभाविक रूपमा एउटा चञ्चल उमेरका मानिसहरू जो बाहिरतिर खेल्ने गर्थे, स्कूल जाने गर्थे, कलेज जाने गर्थे, उनीहरू घरभित्र थुनिएर बस्दाखेरि स्वाभाविक रूपमा मानसिक रूपमा विचलन हुने अवस्था त हुन्छ होला अथवा के हुन्छ?
हजुर।
उनीहरू त्यहीँबाटै सुरु गरौँ न हामीले यो कार्यक्रमको कुराकानीको सुरुवात चाहिँ।
हस् मित्र, हजुर धन्यवाद। किनभने वास्तवमा यो बालबालिकाहरू भनेको चाहिँ यस्तो खालको यो अलिकति सङ्कटको बेलामा चाहिँ अलिक बढी नै जोखिममा हुने हुन्छन्। उनीहरूलाई अलिक बढी नै ध्यान दिनुपर्ने हुन्छ समाजले, अभिभावकले, राज्यले पनि। र यहाँहरूले पनि मिडियामा यस्ता खालका कार्यक्रमहरू चलाउनु भएको छ, निकै महत्त्वपूर्ण छ यो कार्यक्रम। वास्तवमा यो विश्वव्यापी रूपमा भएको एउटा चाहिँ विपदको बेला हो। त्यसो भएर यो चाहिँ अब संसारभरि सबै मान्छेहरू, सबै उमेर समूहका मान्छेहरूको मनोवैज्ञानिक अवस्था चाहिँ यति बेला बदलिएको नै हुन्छ। त्यसैले अब यो बालबालिकाहरूको पनि मनोवैज्ञानिक अवस्था बदलिएको हुन्छ। अब यो विपदको प्रकृति हेरेर अब अहिले चाहिँ अब लामो समयदेखि यहाँले अहिले पृष्ठभूमिमा भने जस्तै लामो समयदेखि बालबालिकाहरू घरभित्र यसरी थुनिएर बस्दा चाहिँ केही मनोवैज्ञानिक प्रतिक्रियाहरू सबै बालबालिकाहरूमा, अधिकांश बालबालिकाहरूमा देखिएको हुन सक्छ। विशेष गरी यति बेला उनीहरू छटपटिने, आत्तिने, शान्तसँग बस्न नसक्ने, सानो सानो कुरामा पनि झर्को मान्ने अनि असुरक्षाको भावना उनीहरूमा प्रशस्त आउन सक्छ। यो किन भएको हो, मेरो परिवारको सदस्यलाई केही हुन्छ कि, म आफैलाई केही हुन्छ कि भन्ने खालको असुरक्षाको भावनाहरू उनीहरूमा आउन सक्छ भने उनीहरूको खाने बानीमा, सुत्ने बानीमा परिवर्तन भइरहेको हुनसक्छ, नराम्रो सपनाहरू देख्ने हुनसक्छ, रिङ्गाटा लाग्ने, वाक वाक लाग्ने, हात गोडा लुलो भएको महसुस हुने जस्ता समस्याहरू, प्रतिक्रियाहरू चाहिँ यति बेला देखिन सक्छ।
विशेष गरी अब बालबालिकाहरूमा अथवा सबै उमेर समूहका मान्छेहरूमा यति बेला देखिने यस्तो खालको प्रतिक्रियाहरू भनेको स्वाभाविक हो। यो सबैलाई हामीले मानसिक स्वास्थ्य समस्या भनेर हेर्न मिल्दैन, तर कतिपय बालबालिकाहरूमा जस्तो हरेक दिन सबै जसो समय यस्तो खालको समस्याहरू जस्तै आत्तिने, डराउने, दुखी देखिने, गुनासो गरिरहने, सुत्न नसक्ने, नरमाइलो मान्ने, यस्ता खालका जुन बानी व्यवहारहरू चाहिँ दिनभरि जसो देखियो र लगातार 2 हप्ताभन्दा बढी समयसम्म देखिराख्यो भने चाहिँ अब हामीले बालबालिकाहरूमा मनोसामाजिक समस्या देखिएछ, हुन सक्छ भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ।
हजुर, अब जस्तो तपाईँले भने जस्तै लक्षणहरू देखिए र समस्याहरू देखिए भने हामीले थाहा पाउँछौँ कि मनोसामाजिक समस्या चाहिँ बालबालिकामा देखियो भनेर। अब अभिभावकले यति बेला गर्ने उपाय चाहिँ के हुन्छ त? जस्तो स्वास्थ्य संस्थासम्म लान सकिने अथवा मनोसामाजिक परामर्श गर्न सकिने सम्भावना त छैन। त्यसो हुनाले यस्तो बेलामा अभिभावककै भूमिका चाहिँ प्रमुख हुने भयो।
हजुर
उहाँहरूले के गर्नुपर्छ, आफ्ना बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्छ?
हजुर हजुर बालबालिकाहरूलाई अब अहिले त बालबालिका घरभित्रै छन्, त्यसैले गर्दा बालबालिकाले सबै जसो समय अभिभावकसँग नै बिताउनु पर्ने हुन्छ। त्यसैले अभिभावकले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ उहाँहरू आफूले आफ्नो चिन्तालाई, तनावलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। उहाँहरू आफै आत्तिनु भयो, डराउनु भयो, घर परिवारमा बालबालिकालाई गाली गर्ने, एउटा सदस्यले अर्को सदस्यलाई आलोचना गर्ने, दोष लगाउने जस्ता व्यवहार अभिभावकले देखाउनु भयो भने त्यसको नराम्रो मनोवैज्ञानिक असर बालबालिकाहरूमा पर्न सक्छ। त्यसो भएर घर परिवारभित्रको वातावरण कस्तो छ र अभिभावकले परिवारको वातावरणलाई कस्तो बनाउनु भएको छ, आफ्नो तनाव र चिन्तालाई कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बालबालिकाको जिज्ञासालाई सुनिदिनुपर्छ, किनभने उनीहरूलाई यो किन भएको हो भन्ने अनौठो चाहिँ अनुभवहरू भइरहेको हुन्छ। हुन त उनीहरूले समाचारहरू सुनिरहेका होलान्, मिडियाहरूबाट पनि जानिरहेका होलान्, र पनि त्यसको औषधि पनि पत्ता लागेको छैन। अब यो धेरै मान्छेहरूमा सर्छ, बाहिर जानु हुँदैन, एक्लै अर्कोलाई छुनु हुँदैन भन्ने खालका जति पनि कुराहरू छ, त्यति मात्रै नभएर भ्रमहरू पनि धेरै छ। जस्तै विशेष गरी फेसबुकहरूमा अथवा समाचारमा अभिभावकहरू प्रशस्त झुन्डिराखेका हुनुहुन्छ अनि नराम्रा खबरहरू बालबालिकाहरूले प्रशस्त आज पनि सुन्यो, भोलि पनि सुन्यो, दिनमा 5 पटक 7 पटक 10 पटक सुन्दा बालबालिकाको मनमा प्रशस्त जिज्ञासाहरू आउन सक्छ। त्यसो भएर बालबालिकाको जिज्ञासालाई प्रशस्त सुनिदिने र तथ्य कुरा भनिदिने, विशेष गरी अब विश्व स्वास्थ्य सङ्गठनको सूचनाहरू, जानकारीहरू र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सूचना र जानकारीलाई आधार मानेर बालबालिकालाई यो के हो त, यो कोरोना भाइरस भनेको के हो, यो कसरी हाम्रो शरीरमा प्रवेश गर्छ, के गर्यो भने हाम्रो शरीरमा प्रवेश गर्दैन र हामीले अपनाउने सावधानीहरू के हो भनेर अभिभावकले आफैले मोडलिङ गर्नु पर्यो। जो सरसफाइका कुराहरू पनि आफैले उनीहरूलाई देखाइदिने, उनीहरू सँगै बसेर यस्ता कुरा सिकाउने एउटा कुरा रह्यो भने यति बेला अभिभावकहरूले अतिरिक्त माया दिनुपर्छ, उनीहरूलाई अतिरिक्त चासो चाहिन्छ, किनभने विपदको बेलामा बालबालिकाहरूले धेरै नै माया र चाहिँ चासो खोजिरहेका हुन सक्छन् र यति बेला अभिभावकहरूले माया, अतिरिक्त माया दियो र उनीहरूको जिज्ञासालाई चित्तबुद्ध तरिकाले चाहिँ नि उत्तर दियो भने त्यसले उनीहरूको तनावलाई कम गर्न मद्दत गर्छ। अर्को कुरा, अभिभावक स्वयंले पनि, बालबालिकाहरू आफैले पनि टेलिभिजन र मोबाइलमा बिताउने समय जो स्क्रिन टाइम हुन्छ त्यसलाई चाहिँ घटाउनुपर्छ र विशेष गरी यति बेला तालिकाबद्ध क्रियाकलापमा बालबालिकाहरूलाई चाहिँ अभ्यस्त गराउनु राम्रो हुन्छ। तालिकाबद्ध भनेको चाहिँ के भने, हुन त यति बेला विद्यालयहरू बन्द छन्, पहिलाको जस्तै काम गर्न सकिँदैन, तर विशेष गरी बिहान उठ्ने समय अनि खाने समय अनि दिनभरि कुन समयमा के गर्ने भनेर रुटिन बनाइदिने, तालिका बनाइदिने र आफूले पनि समय दिएर बालबालिकाहरूलाई त्यो क्रियाकलाप गर्न चाहिँ मद्दत गरिदिने र विशेष गरी उनीहरूको समयलाई सृजनात्मक तरिकाले व्यवस्था बिताउनको लागि चाहिँ उनीहरूलाई सपोर्ट गरिदिने। जस्तै अब
जस्तो कि त्यसमा अब उनीहरूलाई गीत गाउन जान्दछन् भने गीत गाउन लगाउन सकिन्छ होला, अथवा तिमी नाच भन्न सकिन्छ होला, कथा लेख्न जान्ने भएदेखि कथा लेख भन्न सकिन्छ होला, कथा भन भन्न सकिन्छ होला।
हजुर
के के गर्न सकिन्छ त्यो सृजनात्मक उपायभित्र चाहिँ के के पर्न सक्छन्?
हजुर, असाध्यै राम्रो कुरा गर्नुभयो। बालबालिकाहरूले अब के गर्न सक्छन्, उनीहरूको रुचि के छ त्यो अभिभावकले जान्ने पनि समय हो यो, किनभने अभिभावकले छोराछोरीसँग नगिच भएर उनीहरूलाई सपोर्ट गर्ने असाध्यै राम्रो अवसर पनि हो यो, किनभने सबै कोभिड-19ले नराम्रो मात्रै परिणाम ल्याएको छ भन्ने चाहिँ होइन। अब जस्तै हजुरले भने जस्तै अब कथा भन्ने होला, कथा लेख्ने हुनसक्छ, चित्र बनाउने, रङ्ग भर्ने हुनसक्छ, गीत सङ्गीतहरू सुन्ने सिक्ने गाउने हुनसक्छ, कविता निबन्ध लेख्ने, आफ्ना मनका कुराहरू चाहिँ लेख्ने, विभिन्न साहित्यिक क्रियाकलापहरू मार्फत त्यसलाई अभिव्यक्त गर्ने हुनसक्छ। अब सँगै बसेर चलचित्रहरू हेर्ने हुनसक्छ, डोरी खेल्ने अथवा इन्डोर गेम्सहरू खेल्न सकिन्छ भने भान्साको काममा बालबालिकाहरूलाई इङ्गेज गराउन सकिन्छ। आफ्नो जीवनका चाहिँ पहिलाका अनुभवहरू बालबालिकालाई बाँड्न सकिन्छ। हाम्रो संस्कृतिहरूको बारेमा बालबालिकाहरूसँग बसेर उनीहरूलाई बुझाउन सकिन्छ, ताकि हरेक क्रियाकलापमा बालबालिकाहरूले चाहिँ यति बेला चाहिँ आफूसँग भएको रुचि र क्षमता अनुसार सृजनात्मक काम गर्न सकुन् र उनीहरूले जीवनमा गर्न नभ्याएका, सिक्न मन लागेका कुराहरूमा पनि बालबालिकालाई सिक्न हामीले उत्प्रेरित गर्न सक्ने समय पनि यो हो।
जस्तो बालबालिकाहरूले यो बेलामा चाहिँ आफ्नो साथीभाइहरूलाई सम्झिराख्छन् होला, जो स्कुलमा दिनदिनै भेट हुन्थे अथवा खेल्ने क्रममा भेट हुन्थे, उनीहरूसँग भेट गराइदिन सकिन्छ यो बेलामा?
हजुर,
भनेको हामीले भिडियो मार्फत अथवा यो अहिलेको प्रविधिलाई प्रयोग गरेर भेट गराउन सकियो, कुराकानी गराउन सकियो भने त्यसले केही हदसम्म काम गर्ला कि अथवा के हुन्छ होला?
एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो। किनभने यति बेला उनीहरूले साथीहरूलाई भेट्न सकिरहेको हुँदैनन्। घरभित्र बसिराख्दा हामी त सामाजिक रूपमा पनि एक्लिएको हो कि भन्ने महसुस उनीहरूलाई हुन सक्छ। वास्तवमा हामी हाम्रै सुरक्षाका लागि बसिराखेका छौँ र हामी हाम्रो सुरक्षाका लागि र अरूको सुरक्षाका लागि पनि हामीले यसरी बसिदियौँ भने हामीलाई फाइदा हुन्छ भनेर उनीहरूलाई कुरो बुझाउँदै अब अहिले विभिन्न खालका सञ्चारका माध्यमहरूबाट समय समयमा साथीहरूसँग कुराकानी गर्ने, आफन्तहरूसँग कुराकानी गर्ने र आफ्ना मनका कुराहरू सेयर गर्ने। यति बेला त सिकाइका कुरा पनि बालबालिकाहरूले साथीहरूसँग सोध्न सक्ने भए, अब उनीहरूले सोध्न सक्ने परिवारभित्रका सदस्यहरू पनि यति बेला चाहिँ उनीहरूले सिकाइका लागि प्रयोग गर्न सक्ने भयो भने सिकाइ तथा मनका कुराहरू साथीहरूसँग प्रशस्त यसरी टेलिफोनमा विभिन्न सञ्चारका माध्यमहरूबाट छलफल गर्न सक्यो भने त्यसले पक्कै पनि मनलाई चाहिँ सहज बनाउन मद्दत गरि नै हाल्छ। त्यो निकै महत्त्वपूर्ण छ। अभिभावकले यस्ता कुराहरू व्यवस्थापन मिलाइदिनु अहिलेको आवश्यकता पनि हो। त्यसै गरी विशेष गरी अब अहिलेको सन्दर्भमा चाहिँ मैले देखिरहेको के छ भने बालबालिकाहरू, धेरै बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या नै देखिसकेको अवस्था चाहिँ त छैन, तर अभिभावकहरूले घरभित्र बालबालिकाहरूसँग गर्ने व्यवहार ख्याल गर्नु भएन भने चाहिँ समस्या बढ्न सक्छ।
छैन हो।
जस्तै अभिभावकहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ उनीहरू तिमी गर, यसो गर, उसो गर, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो नगर, उसो नगर भनेर मात्रै छोडिदिनु भयो भने चाहिँ समस्या बढ्न सक्छ। आफूले नै समय व्यवस्थापन गरेर हरेक क्रियाकलापमा उनीहरूसँगै बसिदिने, उनीहरूको क्रियाकलापलाई चासो राखिदिने, चासो राखेर सुनिदिने र उनीहरूलाई हामीले अहिले भने जस्तै सृजनात्मक क्रियाकलापहरू गर्न, साथीहरूसँग कनेक्ट गर्न, सिकाइ क्रियाकलापमा उनीहरूलाई इङ्गेज गराउन चाहिँ आफूले सहज वातावरण भूमिका निर्वाह गरिदिने, शान्तसँग बसिदिने र बालबालिकाहरूलाई तिमी सुरक्षित छौ, हाम्रो परिवार सुरक्षित छ भन्ने भावना चाहिँ पटक पटक उनीहरूको मनमा चाहिँ पार्नुपर्छ। उनीहरूको भावना, त्यस्तो खालको भावनाको विकासमा चाहिँ उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसो गर्न सकियो भने सहज हुन्छ। र अर्को कुरा भुल्नै नहुने कुरा चाहिँ के हो भने बालबालिकाहरू पनि ठुला मान्छेहरू पनि टेलिभिजनमा 12-1 बजेसम्म राति फिल्म हेरिदिने, बिहान 7-8 बजी उठिदिने, त्यो रुटिन चाहिँ बिग्रियो भने चाहिँ अब यसले के गर्न सक्छ भने निन्द्रा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यति बेला हामीले प्रशस्त सुनेका छौँ, हाम्रो मन बलियो भयो भने, हाम्रो मन डराएन भने, मन खुसी भयो भने हाम्रो शरीर बलियो हुन्छ, शरीरले रोगसँग लड्ने क्षमता आर्जन गर्न सक्छ। त्यसो भएको हुनाले प्रशस्त सुत्नुपर्छ, अभिभावकले पनि पर्याप्त सुत्नुपर्छ, बालबालिकाहरूले त 10-11 घन्टा नै सुत्नुपर्छ र पानी प्रशस्त पिउनुपर्छ। त्यो वातावरण चाहिँ अभिभावकले छोराछोरीलाई पनि मिलाउनु पर्यो र आफूले पनि त्यो फलो गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो बाल मनोविज्ञ, हामीले मधुविलास खनालसँग कुराकानी गर्दै थियौं। उहाँसँग कुराकानी गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ अभिभावकले पनि र बालबालिकाहरूले पनि थाहा पाउनु भयो होला र तपाईँलाई यो कुराले कतै न कतै केही न केही सघाउ पुर्याएको छ भन्ने हाम्रो अपेक्षा छ। हामी आगामी दिनमा पनि यस्ता विषयवस्तुहरूलाई जोड्दै जानेछौं। यो अलिकति ओझेलमा रहेको पाटो, मान्छेहरूले त्यति धेरै ख्याल नगर्ने पाटो भएको कारणले छुटिराखेको थियो, हामीले समावेश गर्ने प्रयत्न गर्यौं। अब हामी फेरि यसलाई थप जोड्दै जानेछौं। भोलिका कार्यक्रमहरूमा पनि यस्ता विषयवस्तुहरू चाहिँ थपिँदै जानेछन् र जोडिँदै जानेछन्। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो प्राविधिक साथी सुनिल राज भारत सहित हामी सबै विदा हुन्छौं। साबुन पानीले मिची मिची हात धुने बानी बसालौं, आफ्नो स्वास्थ्यको ख्याल गरौं। नमस्कार।